नमस्कार, टेम्पल इन नेपालमा यहाँहरूलाई हार्दिक स्वागत गर्दै आज मैले यहाँहरूलाई जिल्ला काठमाडौँ चन्द्रगिरी नगरपालिका वडा नम्बर 15 मा रहेको यो विष्णुदेवी मन्दिरलाई म देखाउन लागिरहेको छु। र म विष्णुदेवी मन्दिरतर्फ म अगाडि बढिरहेको छु र यहाँहरूलाई आज यस विष्णुदेवी मन्दिरको बारेमा जे जति सम्भव हुन्छ त्यो कुराहरूको सम्पूर्ण जानकारी म यस भिडियो मार्फत गराउनेछु। र यस विष्णुदेवी मन्दिरभित्र प्रवेश गर्ने बित्तिकै हामी यहाँ साइडमा एउटा भगवानको मूर्ति हामी यसरी देख्न पाउँछौँ। र यस मन्दिर परिसरमा यसरी रोपिएका मसिना धुपीका रुखहरू पनि यहाँ रहेका छन्। यसले पनि अत्यन्तै सुन्दर आकर्षक बनाएको छ यस मन्दिर एरियालाई। र यहाँ भगवान शिवको मूर्ति पनि यहाँ रहेको छ। र त्यसै गरी अगाडि भएका यी मठ मन्दिरहरूमा प्रवेश गर्ने ढोकाहरूमा पनि यी सुन्दर फुलहरू फुलेका छन्। अब यहाँबाट हामी अगाडि बढ्नेछौँ। अगाडि बढिसकेपछि यहाँ मसिनो चैत्य गुम्बाहरू पनि हामी यहाँ देख्न पाउँछौँ। यी भगवानहरूको मूर्ति, विभिन्न देवी देवताहरूको मूर्तिहरू रहेका छन्। पानी पर्दा, घाम लाग्दा शीतल छहारी ओत लाग्ने ठाउँहरू पनि यहाँ रहेका छन्, पौवापाटीहरू। र मैले यस भिडियो मार्फत अहिले देखाइरहेको ठाउँ चाहिँ विष्णुदेवी मन्दिर हो। यो चाहिँ चन्द्रगिरी नगरपालिका वडा नम्बर 15 मा अवस्थित छ। पौवापाटीहरू पनि हामी देख्न सक्छौँ यहाँ। मैले यहाँहरूलाई यस टेम्पल इन युट्युब च्यानल मार्फत विभिन्न स्थानमा रहेका शक्तिपीठहरू, मठ मन्दिरहरूलाई मैले भिडियो मार्फत यहाँहरूलाई देखाइरहेको छु। टाउको बिनाको भगवानहरू पनि यहाँ रहेका छन्। र मैले यहाँहरूलाई यस विष्णुदेवी मन्दिरको आसपासमा आएर यहाँ भएका विभिन्न मठ मन्दिर लगायत संरचनाहरू पनि मैले भिडियो मार्फत यहाँहरूलाई देखाइरहेको छु। र यस खोलाको किनारमै विष्णुदेवी मन्दिर रहेको छ भने अहिले यो खोलाको वारिपारी नै यो प्रोटेक्सनको काम, वाल लगाउने काम पनि फटाफट भइरहेको हामी देख्न सक्छौँ। र मैले यहाँहरूलाई विष्णुदेवी मन्दिर र त्यहाँ भएका आसपासमा बनिरहेका कुराहरू र मठ मन्दिरहरूलाई मैले आज भिडियो मार्फत देखाउन लागिरहेको छु। र मैले खोला वारीबाट म पारीतर्फ जाँदैछु र यो पुल तरेर हामी पारी जानुपर्ने हुन्छ। अब मुख्य विष्णुदेवी मन्दिरतर्फ म अगाडि बढ्दैछु। र यस मन्दिरको छेउमा यहाँ विशाल परेवाको घर पनि रहेको छ। विष्णुदेवी मन्दिरको आसपासमा आएर मैले यहाँ भएका विभिन्न मठ मन्दिरहरूलाई यसरी भिडियो मार्फत यहाँहरू समक्ष जानकारी गरिरहेको छु। र यहाँहरूलाई मैले आज जिल्ला काठमाडौँ चन्द्रगिरी नगरपालिका वडा नम्बर 15 स्थित यो बल्खु खोलाको किनारमै अवस्थित यो विष्णुदेवी मन्दिरलाई मैले भिडियो मार्फत यसरी देखाएको छु र यहाँहरूले यस्तै विभिन्न स्थानमा रहेका मठ मन्दिरहरू, शक्तिपीठहरूलाई Temple in Nepal YouTube channel मार्फत चाहिँ मैले देखाउँदै आएको छु। र यो देखिएको दृश्यमा यो चाहिँ बल्खु खोला हो। यो बल्खु खोलाको किनारमै अवस्थित विष्णुदेवी मन्दिर रहेको छ। यो कुरालाई यहाँहरू समक्ष जानकारी गराउँदै म यहाँहरूबाट बिदा हुन चाहन्छु। र यस मन्दिरमा आउनको लागि कलङ्कीबाट अलिकति अगाडि आइसकेपछि देब्रेपट्टि साइडको बाटो आउँदा मच्छेनारायण आउने बाटो यहाँहरू आउनु भएको खण्डमा यस मन्दिरमा चाहिँ आइपुगिन्छ भन्ने जानकारी गराउँदै म यहाँहरूबाट बिदा हुन चाहन्छु। हस् त, नमस्कार।